हेलो एभ्रिवान, सो मेरो पछाडि हेर्नु होला, सबैजनाले फुल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कोरियामा चाहिँ जताततै फुल फुलेर झलमल्ल, यस्तो झलमल्ल भएको छ। अनि मेरो साथीहरू चाहिँ हिजै आइसक्यो, अनि म चाहिँ अलिकति ओटी गर्नुपर्ने हिजो, त्यही भएर चाहिँ म चाहिँ आउनु पाइनँ। म चाहिँ आज आएको बिहानै उठेर मजाले हेर्ने। अहिले बेलुकातिर पानी आउँछ क्या, त्यो पानी पर्छ, त्यही भएर साथीहरू गइदिन्छु फोटो खिचिदिन्छु भन्दै थियो। ठिकै छ, म त आँखाले मात्रै हेर्छु होइन, फोटोसोटो खिच्नु पर्दैन भने, अनि त्यही भएर आएको। ल, कस्तो राम्रो छ नि, कस्तो राम्रो छ हेर्नु त। ओ my God, कस्तो राम्रो छ। औ परसम्म छ, यहाँदेखि म हेर्दै हेर्दै आएको, औ त्यो भर्याङदेखि आएको म चाहिँ। यस्तो राम्रो छ, यस्तो दामी छ। ए कोरियामा हुनेहरू त सबैजना फुल हेर्नै भयो होला के अरे। अब हामी चाहिँ, म चाहिँ बल्ल आज, हाम्रोतिर चाहिँ अलिक ढिला फुल्यो के, तर झर्न आँटेछ। झर्न चाहिँ कस्तो राम्रो छ, यस्तो राम्रो छ। अनि मैले चाहिँ एक दुईवटा फोटो चाहिँ खिचेँ, अब अझै पनि खिच्न पर्ला भनेर सोचेको छु। अनि एक दुईवटा खिच्ने अनि हिँड्ने। तर आज पानी पर्छ नि त, अनि मान्छेहरू त बिहान नै कति बजीतिर, 4 बजीतिर पानी पर्छ क्या, त्यही भएर म त बिहान नै आउँछु। बिहान नै आयो भने मान्छेहरू पनि हुँदैन होला भनेको त टन्नै रहेछ क्या मान्छेहरू त। मान्छेहरू हिँड्दैछ, फोटो खिच्न आउँदैछ, सबैजना पानी पर्छ भनेर बिहान नै आएको जस्तो छ कि खासमा चाहिँ। कति राम्रो हेर्नु न आँखाले। यस्तो ठाउँमा त म त एक महिना बस, त्यत्तिकै भोगै बस, एक महिना हेरेर बस भने नि सकिदिन्छु होला जस्तो लाग्छ भाइ। यस्तो राम्रो, कस्तो राम्रो, ओ my God, यति राम्रो, यति राम्रो छ। तर पोहोर चाहिँ उता साइडमा पनि थियो, अहिले चाहिँ काटिदिएछ कि। कस्तो राम्रो छ, ओ my God. तर मलाई चाहिँ सोलो आएर पनि ठिकै भयो कि, किनकि मलाई एक्लै हेर्दै बस्न मनपर्छ। अनि एकदमै राम्रो छ भने चाहिँ एकै ठाउँमा हेर्दै बस्न मनपर्छ कि मलाई बसेर। वाउ, हेर्नु त, सबै झरिरहेको छ कि यसरी। वा, ओ my God, ओछिन्छ साँच्चै कति राम्रो छ। झर्ने बेला भएछ झन्, कस्तो झरिरहेको बेलामा चाहिँ झन् कस्तो राम्रो देखेको के। अनि मलाई चाहिँ एकै ठाउँमा भन्दा नि यहाँनिर म चाहिँ एकै ठाउँमा बसेर हेर्दै हेर्दै बसेर, म 8 बजीतिर आएको हो खासमा होइन, अझैसम्म नि यतै घुम्दैछु म, कति घन्टा भइसक्यो यस्तो घुम्दैछु, यस्तो घुम्दैछु, फोटोहरू नि खिच्दैछु, घुम्दैछु। ओ my God, हेर्नु न, वाह कति राम्रो। म आँखाले नै हेरेर भ्याइसकेको छैन। Oh my God, अझै ऊ पर गयो भने झन् कत्रो धेर छ कि, म त्यता गएर देखाइदिन्छु ल। सो म चाहिँ एकदमै ह्याप्पी, म त एकदमै ह्याप्पी। धेरैजना आयो भने नि रमाइलो त हुन्छ होइन, तर पनि एक्लै आएर पनि खुसी, म त एकदमै खुसी। ठिकै छ, ठिकै छ। फोटो भिडियोहरू नभए पनि यसो हेर्ने चाहिँ मजा छ, मजा मजा। एक्लै भयो भने मजाले हेरिरहेको छु मैले चाहिँ। हेर्नु हेर्नु, यस्तो राम्रो छ नि कस्तो। अझ यहाँ पसलधरि थापे रहेछ क्या, अहिले त पोहोर त थिएन, अहिले त कुन देशको पसलहरू धरि थापे रहेछ। ओ my God, कति राम्रो, यस्तो राम्रो छ, यस्तो राम्रो छ। ए उखुको जुस अनि कोकोनटहरू रहेछ के, उखुको जुसहरू रहेछ। ओ my God, यही हो कि मलाई साह्रै मनपर्ने त। यहाँनिर हेर्नु न कस्तो राम्रो छ। यहाँनिर फोटो खिच्नुपर्छ अब, अलिअलि फोटो खिचेर अनि घर जाने। मैले चाहिँ यहाँनिर यसरी टाँसेर अनि यहाँनिर यसरी फोटो खिच्दैछु है, सेल्फ फोटो। मेरो चाहिँ यहाँ म्याग्नेट छ, यो म्याग्नेट हो। अनि यहाँनिर चाहिँ यसरी टाइमर राखेर, यहाँनिर 10 मिनटको टाइमर छ, अनि राखेर मजाले उता गएर आफै सेल्फ फोटो खिच्दैछु म चाहिँ। तर रमाइलो छ, रमाइलो। एक्लै भयो भने कस्तो रमाइलो भएछ। म त साथीहरू गयो होला भन्दै थिएँ, अनि अहिले त कस्तो रमाइलो। Oh my God. ए वाह, मजाले हेरेँ घुमेँ पनि। अब चाहिँ ट्याक्सी बोलाएको छ, अब म चाहिँ ट्याक्सी आउने ठाउँतिर हेरेर हिँड्दैछु है। सो एकदमै राम्रो, एकदमै राम्रो, एकदमै मलाई चाहिँ कति मन परेको, हेर्दै हिँडेँ, फोटो भिडियोहरू पनि टन्नै खिचेँ। अब त्यही हो, एक्लै आए पनि रमाइलै भयो। म त कस्तो चिन्ता लाग्थ्यो कि हिजो मेरो मात्रै ओटी थियो अनि साथीहरूको चाहिँ काम थिएन नि त, अनि काम नभयो भने चाहिँ सबैजना गएर फोटो खिच्नुपर्छ ल भनेको, अनि ठ्याक्क मेरो काम भयो। अनि कस्तो रिस उठिरहेको थियो मलाई, एक्लै जाने, फोटो पनि राम्रो आउँदैन होला, भिडियोहरू पनि राम्रो आउँदैन होला भनेर कस्तो चिन्ता लाग्थ्यो। अनि अहिले चाहिँ ठिकै भयो, त्यही भएर मजा भयो, राम्रोसँग फोटो खिचेँ, भिडियोहरू खिचेँ, अनि हेर्न नि मजाले हेरेँ। कति लङ टाइम म कति बजे 8 8:30 बजेतिर आएको, 9 10 11 3.5 घन्टा जति हेरेँ मैले यो ठाउँमा बसेर। सो रमाइलो भयो, रमाइलो। मलाई त कस्तो रमाइलो भएर घर नजाम झै भएको थियो। अनि साथीको घर चाहिँ अनि खानु बोला छ नि त मलाई आज, त्यही भएर चाहिँ जान आँटेको, नत्र त म त अहिले भरे 1-2 बजेतिर जान्थेँ होला के यहाँबाट। अहिले चाहिँ 11 बजेर 10-15 मिनट गयो, अनि अब चाहिँ जानुपर्छ। हेर्नु न, अब त कालो कालो हुँदै गयो दिन पनि, अब त पानी पर्छ नि त यहाँ त डेन्जर। अब त्यही भएर यस्तै हुन्छ भनेर अघिसम्म चाहिँ घाम लागेको थियो, ठिकै गरेँ मैले बिहान नै आएर पनि, ठिकै छ। यहाँनिर म देखाइदिन्छु कस्तो राम्रो छ, हेर्दाखेरि यत्रो सानो देख्यो होइन। अघि चाहिँ म आउँदाखेरि चाहिँ तलको बाटो आएको, अब चाहिँ जाने बेलामा चाहिँ माथिको बाटो जानु पर्यो। वाउ, यस्तो झन् यो बेलामा झन् कस्तो राम्रो भएछ के फुल त, यो फुलहरू झर्दैछ नि त, अनि त्यही भएर झन् कस्तो राम्रो भएको छ। ओ फुलहरू मजाले झर्दैछ नि त, अनि हावा चल्यो भने झर्छ, अनि त्यही भएर कस्तो राम्रो भएको। वाह, यस्तो मौसममा त जहिले यतै बस्नु पाए पो हुन्छ, के गर्नु, बस्न पाइँदैन। सानो बच्चाहरू कस्तो राम्रो राम्रो बच्चाहरू फुलमा फोटो खिच्दै हिँड्दैछन्, अनि त्यत्तिकै त राम्रो बच्चाहरू होइन, झन् फुलमा झन् कति राम्रो देखेको। तर आज मान्छे हुँदैन होला किनकि पानी पर्छ भनेको त कस्तो हेर्नु न यहाँनिर, वाह कति मजाले हेर्नु न, सब झर्दाखेरि यस्तो राम्रो देख्छ नि, सब झरिरहेछ यहाँ, हेर्नु न हेर्नु, यस्तो बेलामा राम्रो हुन्छ कि खास, कस्तो राम्रो देख्छ। तर हावा चलेर राम्रोसँग फोटोहरू खिच्नै दिएन, कस्तो हावा चलेको थियो, अनि त्यही भएर। 너무 예뻐, 너무 예뻐, 너무 예뻐. 어떡해. साथीहरूको घरको अब जाने खाना खान, बल्ल बल्ल कम्ता हतारले आएको होइन, छिटो छिटो ट्याक्सी बोलाएर हतार हतारले घर आयो। कस्तो हावा चलेको, यता त खासै हावा नचलेको, उता त्यो फुल हेर्ने ठाउँमा त कस्तो हावा चलेको भनेको। सो अब चाहिँ घरभित्र गएर खाना खान्छु है, कस्तो खाना बनाएर रहेछ म देखाउँछु। राम्री भएर गएर के गर्नु, एकैछिन घुम्न पाइएन। जनता जान्न चाहन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? आमा
यो welcome dance हो क्या। एक्लै फोटो खिचेर आएँ है।
के गर्छ उहाँ आफूलाई हेर्न नपुगेर?
भिडियो गर्दै आएको रहेछ।
मलाई उहाँ हेर्न त पुगेको थिएन अझै, यस्तो मजाको। तर हावा चलेर के धेरै मलाई त हावा चलेर कस्तो ल्याङ लाग्यो। मिठो खाना बनाएछन्, घिउ हालेको भात बनाएछन्। धन्यवाद। घिउ हालेको भात, सलाद, मासु, साग, अर्को के हो? अचार, यो पाङ्रा। ओहो, आज दसैँ लागेछ घरमा, दसैँ। ओइ चैते दसैँ गयो?
हो, त्यो चैते दसैँ सम्झेर।
ल, चैते दसैँको उपलक्ष्यमा खाना आँटेको।